गठन हुन सकेन भने अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय समाप्त हुन्छ, प्रधानमन्त्रीको पद मुक्त हुन्छ, काम चलाउ रहँदैन, किनभने संस्था पनि छैन, प्रक्रिया पनि छैन, काम चलाउ हुँदैन। संवैधानिक एउटा सङ्कट, राजनैतिक सङ्कट आउँछ। त्यसकारण हामी यसमा गम्भीर छौँ। आज देशलाई संविधान कार्यान्वयनको बाटोमा लानुपर्ने, आज देशलाई निर्वाचनको बाटोमा लानुपर्ने। हामीसँग समय थोरै छ, 11 महिनाको पनि समय बाँकी छैन अब वास्तवमा निर्वाचन गराउनका लागि। पुस माघमा निर्वाचन हुन सक्दैन। यस्तो अवस्थामा हामीले 74 सालको मङ्सिरको मध्यभन्दा अगाडि नै निर्वाचनहरू गरिसक्नुपर्छ। तर अहिलेको सरकार तपाईँ हामीले देखेका छौँ, सरकार के गर्दैछ? निर्वाचन गराउन खोज्दैछ। सरकारलाई निर्वाचनको चासो छ? सरकारलाई निर्वाचनको चासो छैन। आयु लम्ब्याउने कुरा छ। अनुचित उद्देश्यका साथ बनेको सरकार अनुचित उद्देश्य पुरा गर्न लागिराखेको छ। अहिले निर्वाचन गराउनु पर्ने अवस्था छ, नत्र संवैधानिक सङ्कट आउँछ। तर सरकार बेला न कुबेला असम्बन्धित, कुनै सरोकार नभएको संविधान संशोधनको रट लगाइरहेको छ। संविधान संशोधन निर्वाचन गराउन, सङ्क्रमणकाल टुङ्ग्याउन, निर्वाचन गराउनु पर्ने ठाउँमा संविधान संशोधन किन गर्नु पर्यो र अहिले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावले निर्वाचनमा कहाँनिर सहयोग पुर्याउँछ? कतै सहयोग पुर्याउँदैन, कतै सहयोग पुर्याउँदैन। निर्वाचनसँग यो सम्बन्धित छैन। र यो प्रस्ताव अगाडि नबढाई पास नगरी निर्वाचन गर्न नदिने कोही को त्यसरी नदिने भन्दा हिजो संविधान जारी गर्न नदिनेहरू, संविधान जलाउनेहरू, संविधान च्यात्नेहरू अब संविधान संशोधन नभइकन निर्वाचन हुन नदिने, अर्थात् देशलाई घाटा नपारी, देशलाई नोक्सान नपारी, सार्वभौम सत्तामा प्रहार नगरी, स्वाधीनतामा नटेकिकन भोलि गएर देशको अखण्डतालाई अप्ठ्यारो पार्ने स्थिति, त्यसलाई कमजोर पार्ने अवस्था नबनाइकन निर्वाचन हुन नदिने भनेको के? यहाँ अवश्य नै अत्यन्तै गम्भीर षड्यन्त्र छ, अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, संविधान संशोधनको प्रस्ताव छ। हिजो मात्रै पनि सम्माननीय राष्ट्रपतिज्यूले प्रमुख 5 दलका प्रमुख नेताहरूलाई छलफलका लागि आफ्नो सामनेमा राखेर छलफल गराउन आह्वान गर्नुभएको थियो। त्यहाँ पनि सरकार पक्षका नेताहरू भन्नुहुन्छ, यो त संविधान संशोधन पो बनाएको छ त, देशलाई नोक्सान पार्ने कुरा कहाँ छ यो प्रस्तावमा भनेर भन्नुहुन्छ। जुवाडेले कौडा खेलाउँछ, कौडा पछार्छ, तर कौडा हार्ने जित्ने होइन, सम्पत्तिको हार जित हुन्छ। जुवाडेले तासका पत्ती फ्याँक्छ, पत्ती पछार्छ, तासका पत्ती हार जित गर्ने होइन, जित्नेले तासका पत्ती बोकेर घर लाने होइन, सम्पत्तिको हार जित हुन्छ। संविधान संशोधनका नाममा प्रस्ताव अगाडि आएको छ। संविधान संशोधनका नाउँमा यो तासको पत्ता पछाडे जस्तै हो, तर यो राष्ट्रियतालाई आघात पार्ने कुरा यसभित्र छ। त्यसकारण हामीले यसलाई हुन दिन्नौँ भनेर भनेका हौँ। आज हामीसँग धेरै समय छैन, म तपाईँहरूलाई भन्न चाहन्छु, संविधानको धारा 6, संविधानको धारा 7, संविधानको धारा 11, संविधानको धारा 86, संविधानको धारा 287 र अनुसूची 4 यति संशोधन गर्ने भनेर राखेको छ। यति मध्ये धारा 6 र 7 भाषासँग सम्बन्धित छ, 287 भाषासँग सम्बन्धित छ। यसले कुरा गर्दा मधेसको कुरा गर्ने, तर मैथिली भाषालाई समाप्त पार्ने, भोजपुरीलाई समाप्त पार्ने, अवधीलाई समाप्त पार्ने र हिन्दी अगाडि बढाउने षड्यन्त्र।
तर सबभन्दा पहिले प्रहार कहाँनिर हुन्छ भन्दा हाम्रो गौरवपूर्ण इतिहास बोकेको मैथिलीमाथि हुन्छ, हाम्रो गौरवपूर्ण भाषाको इतिहास बोकेको भोजपुरीमाथि हुन्छ, अनि त्यसपछि नेपालका अरू राष्ट्रभाषा नेपाली लगायतका नेपालका राष्ट्रिय भाषाहरूमाथि हुन्छ। यो संशोधन आएको छ। त्यसै गरेर धारा 11 अघि नै साथीहरूले भनिसक्नुभयो, नागरिकताको सम्बन्धमा धारा 11 संशोधनका लागि राखिएको छ। अघि सिलसिलेवार ढङ्गले कसरी बिहान आएको दुलहीले बेलुका कसरी मन्त्री भएर झन्डा हल्लाउँदै घर फर्किन्छ त्यो कहानी सुनाइसक्यो। यही गर्न खोजिएको छ। अब अर्को राष्ट्रिय सभामा प्रतिनिधित्व धारा 86, त्यसको सम्बन्धमा पनि साथीहरूले भनिसक्नुभयो। 3 जना महिला अनिवार्य पठाउनु पर्ने हरेक प्रदेशले भनेका ठाउँमा एउटा महिला भनेर त्यसलाई अनुपयुक्त बनाइएको छ। अर्कोतिर दुनियाँमा जहाँ पनि राष्ट्रिय सभा, सिनेट, अपर हाउस यस्ताहरू, राज्यसभा भने जस्ता जसलाई अपर हाउस माथिल्लो सदन भनिन्छ, त्यो माथिल्लो सदन जहाँ पनि प्रदेश प्रदेशबाट आउँछ बराबरीको हिसाबमा। अमेरिकामा पनि हरेक प्रदेशबाट 2 जना सिनेटर आउँछ, हरेक प्रदेशबाट 2 जना सिनेटर, जनसङ्ख्याको आधारमा होइन। त्यहाँ ठुला जनसङ्ख्या भएका क्यालिफोर्निया, न्युयोर्क जस्ता छन्, तर त्यहाँबाट पनि 2 जना आउँछ, अर्को ठाउँबाट पनि 2 जना आउँछ, हवाईबाट 2 जना आउँछ, फ्लोरिडाबाट पनि 2 जना आउँछ, अथवा अरू ससाना भएका ठाउँहरूबाट पनि 2 जना आउँछ। यो सबै ठाउँमा एउटा नेपाललाई गज्याङ मज्याङमा सधैँ पारिदिने, सधैँ अस्तव्यस्ततामा पारिदिने, सधैँ अशान्तिमा धकेलिदिने, कहिल्यै पनि स्थिरता हुन नदिने, अस्थिरताको दौर नेपालमा चलाइदिने र अन्ततोगत्वा विभाजन गर्ने। र अर्को कुरा मैले अघि साथीहरूले विश्लेषण गरिसक्नु भएको छ, त्यसकारण मैले धेरै गर्नुपर्छ जस्तो लाग्दैन। अनुसूची 4 त्यसले सीमाङ्कन सम्बन्धी कुरा गरेको छ। संविधान भनेको फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, संविधान भनेको संशोधन गर्न सकिने दस्तावेज हो, गर्नुपर्छ कहिले कहिले आवश्यकता र औचित्यको आधारमा। हामीले सधैँ भनेका छौँ, हाम्रा अनुभवले कार्यान्वयनको दौरानमा व्यवहार गर्दै जाँदा संशोधन गर्नुपर्ने हुन सक्छ। देशको हितको लागि, जनताको हितको लागि, जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियतको लागि हामीले गर्नुपर्ने हुन सक्छ संशोधन। तर अहिले अनुभवले हामीलाई, हाम्रा आवश्यकताले, जनताको आवश्यकता, जनताको माग कुनै हिसाबले हो र कुनै जनताले प्राप्त गर्ने हक अधिकारको उपभोग त्यसलाई सजिलो पार्नका लागि हो र? अब तपाईँ विचार गर्न सक्नुहुन्छ, अर्घाखाँची होस् या अरू कुनै पनि जिल्लाका जनताको सहजता कहाँनिर हुन्छ त्यतापट्टि छैन, अथवा उनले पाउने सुविधाहरू सहुलियतहरू राज्यबाट पाउने तिनको हकभोग सजिलोसँग गर्न सकौँ, उपभोग गर्न सकौँ। राष्ट्रिय एकतालाई वा त्यहाँका जातिहरूको एकता, सामाजिक सद्भाव अथवा विकासका कुराहरू, यी कुराहरूमा अनुकूलता होस् र जनताले माग गरून्।
हजुर सर, म यहाँ कार्यक्रममा छु, एकछिनपछि गर्छु है। है सर। के सोचेको
तर त्यहाँका जनताले माग गरेको होइन, त्यहाँका जनता विरोधमा आन्दोलनमा उत्रिएका छन्, जनता विरोधमा आन्दोलनमा उत्रिएको छ।
अब फोन आयो भने मलाई भन्नु। त्यो फोनमा व्यस्त हुन्छ,
तर अन्यत्र कतैका आदेश तामेल गर्न संविधान संशोधनको प्रस्ताव राखिएको।
टाइम छैन मलाई। हाम्रो घरको हो कता?
अहिले उहाँहरू कस्ता हत्कण्डा प्रयोग गर्दै हुनुहुन्छ? अघि भर्खर पनि यहाँ चर्चा चल्यो, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूले
छ क्या रमेश तिवारी, सौरभ तिवारी छ।
प्रधानमन्त्री जस्तो व्यक्ति भनेर हिँड्नु भएको छ, सत्ताधारी दलका नेताहरू झुट कुरा बोलेर हिँड्नु भएको छ।
त्यो जोरपाटीबाट।
हामीहरूसँग या उहाँहरूसँग कोसँग प्रधान न्यायाधीशले भेट्नुभयो, सल्लाह दिनुभयो, निर्देशन दिनुभयो, सल्लाह दिनुभयो, अब राम्ररी अगाडि बढाउनु, संसदमा छलफल गर्नु, चलाउनु भनेर।
त्यहीँको लोकल काठे।
न सर्वोच्च अदालतको त्यो काम हो, न सर्वोच्च अदालतका प्रधान न्यायाधीशको, न सर्वोच्च अदालतका प्रधान न्यायाधीशले त्यस्तो काम गर्छ।
मेरो घर त
अलिक अगाडि तपाईँहरूले सुन्नुभयो, मैले अख्तियार पनि मिलाइसकेँ, अदालत पनि मिलाइसकेँ, ढुक्क भए हुन्छ भनेर प्रधानमन्त्रीले बोलेको यहाँहरूले सुन्नुभयो। भ्रष्टाचारका कुराहरू उठेका थिए, त्यति बेला प्रधानमन्त्रीले भन्नुभयो मैले सबैतिर अदालत पनि मिलाएँ, सबैतिर मिलाएँ, ढुक्क भए हुन्छ। आफ्नो केन्द्रीय तहको नेतृत्वमा उहाँले त्यो बोल्नुभयो। अर्थात् उहाँहरू यस प्रकारका अत्यन्त गैर जिम्मेवार अभिव्यक्तिहरू दिएर हिँड्नुभएको छ।
टक्क है यो हो त यहाँ स्ट्यान्ड।